ख्रीष्ट येशूको नाउँमा सबैजनालाई जय मसीह। मेरो नाम सामुएल। आज म तपाईँहरूलाई तपाईँहरूको आत्मिक दौडमा तपाईँहरूलाई उत्साह दिन, तपाईँहरूलाई खुट्टा तान्न होइन तर तपाईँहरूलाई काँध दिन आएको छु। आज म तपाईँहरूको विषयमा एउटा विषयमा चर्चा गर्नु गइरहेको छु, जुन विषयमा हामीले चर्चा गर्नै पर्ने हुन्छ तर कतिचोटि गरेको छुइनौँ अनि नगरेको कारणले गर्दाखेरि हामी हाम्रो नेपाली इसाई समाजमा हामी आत्मिक जीवनमा अगाडि बढ्नु सकिरहेको छैनौँ। तर त्यो विषयमा चर्चा गर्नुभन्दा अगाडि तपाईँहरूलाई म एउटा आग्रह गर्न चाहन्छु, त्यो चाहिँ यो हो, प्लिज सुरुदेखि अन्तसम्म सुनिदिनु होला। जब तपाईँले सुरुदेखि अन्तसम्म सुन्नुहुन्छ तब तपाईँले यो विषयमा बुझ्नुहुन्छ र यसको महत्त्वपूर्ण पनि तपाईँले थाहा पाउनुहुन्छ। तर यदि तपाईँले सिर्फ त्यो कुरा मात्रै सुनेर जज गर्नुभयो भने तपाईँले बुझ्नु पनि पाउनुहुन्न र यसको महत्त्वपूर्ण पनि बुझ्नुहुन्न। हाम्रो इसाई समाजमा हेर्दाखेरि मलाई यस्तो लागिरहेको छ कि कतिचोटि हामी आत्मिकी जस्तो जीवन जिरहेको छौँ वा ओभर आत्मिकी जस्तो जीवन जिरहेको छौँ, तर साँच्चीकै आत्मामा जीवन जिरहेको छैनौँ। सायद तपाईँले सोच्दै होला कि मैले के भनिरहेको छु भनेर। मैले बताउनु खोजेको यो हो, कतिचोटि हामी चाहिँ हाम्रो आत्मिकी जीवन जिउनु भनेको चाहिँ पवित्र आत्मामा भरोसा राखेर, पवित्र आत्माको फलमा अगाडि बढेर, पवित्र आत्माको वरदानमा अगाडि बढ्ने हो। आत्मिकी ओभर आत्मिकी जस्तो जीवन जिउनु भनेको चाहिँ फेक जीवन जिउनु हो। इसाई जीवन चाहिँ स्ट्रगल बिनाको जीवन जस्तो जिउनु हो। कतिचोटि हामी चाहिँ फेसबुक, इन्स्टाग्राम, टिकटक हेर्छौँ अनि त्यही प्रकारको जीवन जिउनु खोज्छौँ, जुन जीवन चाहिँ रियल जीवन होइन। प्रिय, तपाईँलाई थाहा छ, रियल येशूले तपाईँ र मलाई रियल जीवन जिउनको लागि, उहाँसँग रियल सम्बन्ध राख्नको लागि चाहिँ बोलाउनु भएको छ। हामीलाई फेक जीवन जिउनको लागि बोलाउनु भएको छैन। कतिचोटि मलाई यो लाग्छ कि हामी फेसबुक, इन्स्टाग्राम र टिकटकको जीवन जिरहेको छौँ, जहिले पनि राम्रो मात्रै भित्र रुइरहेको हुन्छौँ, तर बाहिर चाहिँ हामी स्ट्रगल कुराहरू बताइरहेको हुँदैनौँ, फेक हाँसो दिइरहेको छौँ। भित्र हामीलाई पापमा हामी स्ट्रगल गरिरहेको छौँ, परीक्षामा परिरहेको हुन्छौँ, तर त्यो विषयमा हामी बताउँदैनौँ। किन भन्दाखेरि हामी सोच्दौँ कि अरूलाई बताउँदाखेरि हामीलाई जज हुन्छ भनेर। म्याटर अफ the fact कतिचोटि जज पनि गरिरहेको हुन्छ। सायद तपाईँलाई थाहा भइसकेको छ होला कि कतिचोटि अहिलेको समयमा युवाहरू मण्डली आउनु खोजिरहेको छैन। किन भन्दाखेरि युवाहरूको रियल समस्या हुन्छ, उनीहरूको लाइफको विषयमा, उनीहरूको भविष्यको विषयमा, त्यति मात्रै होइन उनीहरूको सम्बन्धको विषयमा, त्यति मात्रै होइन कतिचोटि युवाहरू परीक्षामा परिरहेको हुन्छ, नहेर्नुपर्ने कुरा हेरिरहेको हुन्छ, नगर्नुपर्ने कुराहरू गरिरहेको हुन्छ, अनि कति युवाहरू त्यो माथि विजय पाउनु खोजिरहेको हुन्छ तर पाइरहेको हुँदैन, किनभने उनीहरू एक्लै स्ट्रगल गरिरहेको हुन्छ, त्यो अरूलाई सेयर गर्नु नै सकिरहेको छैन। त्यति मात्रै होइन, सायद तपाईँलाई थाहा छ होला कि कति पास्टरहरू डिप्रेस भएर गइरहेको हुन्छ, कति पास्टरहरूले सुसाइड गरिरहेको हुन्छ। किन भन्दाखेरि पास्टरलाई यो लाग्छ कि पास्टरको स्ट्रगल अरूलाई सेयर गर्नु सक्दैन, अरूलाई सेयर गर्नु मिल्दैन भनेर। अनि जब त्यो हामीले आफ्नो स्ट्रगललाई सेयर गर्दैनौँ, जबसम्म आफूले हामीमा परेको त्यो परीक्षाको विषयमा हामी कुरा गर्दैनौँ, तब हामी चाहिँ एक्लो जीवन जिरहेको छौँ, आत्मिकी जीवन जिरहेको हुँदैनौँ। आत्मिकको जीवन जिउनु भनेको चाहिँ बाइबल अनुसारको जीवन जिउनु हो। बाइबल अनुसारको जीवन जिउनु भनेको चाहिँ एक अर्कामा भएर जीवन जिउनु हो। अब तपाईँले सोच्दै होला कहाँ लेखेको छ भनेर। हो, पहिलो कुरो त बाइबलमा तपाईँले एक अर्का भन्ने, वान एनदर भन्ने शब्द खोज्नुभयो भने धेरै पाउनुहुन्छ। तर आज म तपाईँलाई गलातीको 6:2 पढेर सुनाउने छु। गलातीको 6:2 यस्तो लेखेको छ, एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। फेरि पढ्छु, यो चाहिँ मेरो भनाइ होइन, यो चाहिँ बाइबलमा लेखिएको कुरा। यदि तपाईँ इसाई हुनुहुन्छ भने बाइबललाई पालन गर्नुपर्ने हुन्छ। अनि बाइबलमा यस्तो लेखिएको छ, एउटाले अर्काको भार उठाऊ, अङ्ग्रेजीमा क्यारी इच अदर बर्डन। अब कसरी एकअर्काको बर्डनलाई हामी क्यारी गर्ने जब हामी एकअर्कामा त्यो विषयमै कुरा गर्दैनौँ? कतिचोटि हामी चाहिँ सुपरम्यान सुपर ह्युमन जस्तो कुरा गरिरहेको हुन्छौँ क्या, हाम्रोमा चाहिँ स्ट्रगल भएको छैन जस्तो, बाहिर जाँदाखेरि नि जहिले पनि हालेलुया अनि आत्मिकी कुराहरू मात्रै, तर रियल कुरै गर्दैनौँ हामी। कतिचोटि फेक भइरहेको हुन्छौँ, भित्र चाहिँ वैवाहिक जीवन अशान्ति भइरहेको हुन्छ, तर बाहिर चाहिँ हो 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 गर्दै त्यो फेसबुकमा राम्रो राम्रो फोटो लगाउँदै त्यस्तै गरिरहेको हुन्छौँ। कसरी हामीले चाहिँ बाइबलमा एकअर्काको क्यारी इच अदर बर्डन भन्ने कुरालाई हामी पालन गर्ने जब हामी बर्डन नै सेयर गर्दैनौँ? आज म तपाईँलाई उत्साह गर्न चाहन्छु, यदि तपाईँले कुनै पापमा स्ट्रगल गरिरहनु भएको छ, तपाईँले केही बर्डन तपाईँमा छ भने तपाईँले सेयर गर्नुहोस् भनेर। किन भन्दाखेरि तपाईँ सायद एउटा पापमा स्ट्रगल गरिरहेको होला, तर कोही व्यक्ति त्यो पापमा स्ट्रगल नगरे पनि कुनै न कुनै पापमा स्ट्रगल गरिरहेको छ। किन भन्दाखेरि जबसम्म हामी शरीरमा हुन्छौँ, जबसम्म हामी यो संसारमा हुन्छौँ तबसम्म हामी 100% पवित्र हुँदै हुँदैनौँ। अब पवित्र हुँदै हुँदैन भन्नु खोजेको चाहिँ यो हो, ख्रिस्टको रगतले तपाईँ र मलाई, तपाईँ र मेरो कामले गर्दाखेरि होइन, तर ख्रिस्टको रगतले हामीलाई पवित्र बनाइसक्नु भएको छ। But yet at the same time हामी पवित्रतामा बढ्दैछौँ। हुर्किँदाखेरि एउटा गीत गाएर हुर्केको थिएँ मैले, म शुद्ध छुइनँ तर शुद्ध हुने कोसिसमा छु, शुद्धतामा बढ्दैछु। म पवित्र छुइनँ तर पवित्रतामा बढ्दैछु। सेन्टिफिकेसन प्रोसेस भन्छ अङ्ग्रेजीमा है। सेन्टिफिकेसनमा हामी बढ्दछौँ। कोही पनि, hear me out, does not matter, जति नै आत्मिकी भएर जिउनु खोजोस् न मानिस, everybody has some weakness. सबै मानिसको त्यो परीक्षा हुन्छ, परीक्षामा सबै मानिस पर्छ, तर प्रश्न यहाँ छ, उसले त्यो परीक्षामाथि विजय पाउँछ या परीक्षामा फसेर उसले पाप गर्छ। के तपाईँलाई थाहा छ? तपाईँले पुरानो नियममा पढ्नुभयो भने नि तपाईँले अब्राहमले पाप गरेको विषयमा पाउनुहुन्छ, दाउदले पाप गरेको विषयमा पाउनुहुन्छ, अरू धेरै मानिसहरूले पाप गरेको कुराहरू पाउनुहुन्छ। किन बाइबलमा लेखेको छ भन्दाखेरि, किन भन्दाखेरि बाइबलको मानिसहरू पनि रियल मानिस हो, अनि रियल मानिसको रियल समस्या हुन्छ। फरक यति मात्रै हो कि कति मानिसले चाहिँ अरूलाई सेयर गर्दैन, किनभने उसलाई शरम लाग्दछ, जज गर्छ भन्ने हुन्छ, र कतिजना मानिसहरूलाई चाहिँ थाहा हुन्छ कि मैले स्ट्रगल गरिरहेको छु अनि उसले पनि स्ट्रगल गरिरहेको छ भनेर। So they share it. Share गर्नु र नगर्नु मात्रै फरक हो, समस्या सबैकोमा हुन्छ प्रिय हो। त्यति मात्रै होइन, यदि तपाईँले नयाँ नियमलाई पढ्नुभयो भने पावलले भन्छ मेरो लागि प्रार्थना गरिदेऊ। वाइ? किनभने पावललाई पनि प्रार्थनाको आवश्यकता थियो, पावललाई पनि उत्साहको आवश्यकता थियो, पावललाई पनि अरू इसाईहरूको आवश्यकता थियो। त्यति मात्रै होइन, येशूकै जीवनमा हेरौँ न प्रिय हो, तपाईँ र मेरो राजाको जीवनमा येशू ख्रीष्ट स्वर्गीय छोडेर संसारमा आउनुभयो। संसारमा आएर उहाँले के गर्नुभयो? मानिसको जीवन जिउनु भयो। मानिसको जीवन जिउँदाखेरि उहाँ परीक्षामा पर्नु भएको थियो, तर भिन्नता यो मात्रै हो कि उहाँले परीक्षामाथि विजय पाउनुभयो। उहाँ रुनु भएको थियो तपाईँ र म जस्तो नै, उहाँ चाहिँ भोकाउनु भएको थियो तपाईँ र म जस्तो नै। किन भन्दाखेरि येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो रियल लाइफमा रियल तरिकाले रिलेट हुनु चाहनुहुन्छ र रिलेट पनि हुनुभएको छ। आज तपाईँ रुँदै हुनुहुन्छ भने येशू ख्रीष्ट तपाईँसँग रिलेट हुनुहुन्छ। आज तपाईँ भोकाउनु भएको छ भने येशू ख्रीष्ट तपाईँसँग रिलेट हुनुहुन्छ। आज तपाईँलाई है, तपाईँलाई बाउ आमादेखि टाढो भएको जस्तो छ भने येशू ख्रीष्ट तपाईँसँग रिलेट हुनुहुन्छ। त्यति मात्रै होइन, आज तपाईँ परीक्षामा पर्नु भएको छ भने येशू ख्रीष्ट तपाईँसँग रिलेट हुनुहुन्छ। अनि जसरी येशूले विजय पाउनुभयो त्यसरी नै तपाईँलाई पनि विजय दिन चाहनुहुन्छ प्रिय हो। But we must share each other burden and carry each other burden for the glory of God. जब तपाईँ सुपर क्रिस्चियन जस्तो जीवन जिउनुहुन्छ नि, तब तपाईँले दुईटा कुरो गरिरहनु भएको छ। पहिलो कुरो, तपाईँ आफै बढ्नु भएको छैन। किन भन्दाखेरि जो मान्छे अगाडि बढ्छ त्यो मान्छेको सुरुवात नै आफ्नो विकनेसलाई कन्फेस गरेर हुन्छ, आफ्नो स्ट्रगललाई कन्फेस गरेर क्षमा मागेर अगाडि बढ्दछ, वा विकनेसमा साथ मागेर अगाडि बढ्दछ। सो तपाईँले जब सेयर गर्नुहुन्न नि, तब तपाईँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ आफू अगाडि बढ्नुहुन्न, दोस्रो कुरो अरूलाई अगाडि बढ्नु दिनुहुन्न। किन भन्दाखेरि तपाईँले त्यो वाल क्रिएट गरिरहनु भएको छ, तपाईँले बताइरहनु भएको छ म सुपरम्यान हो, इभन दो तपाईँ सिर्फ मेयर ह्युमन हुनुहुन्छ। सो अरूले तपाईँलाई आएर सेयरै गर्न सकेको छैन। सो तपाईँ पनि बढ्नुहुन्न र अरूलाई पनि बढ्नु दिनु भइरहेको छैन। तपाईँले यो कुरो बुझ्नुभयो भन्ने कुरोलाई विश्वास गर्दछु अनि यसको महत्त्व कुरो बुझ्नुभयो भने पनि विश्वास गर्दछु। विशेष गरेर अहिले कोभिडले गर्दाखेरि कति मान्छे आइसोलेट भइरहेको छ, कति मानिसलाई गाह्रो भइरहेको छ, and we definitely need each other. अन्तिममा म तपाईँलाई दुईवटा रिक्वेस्ट गर्न चाहन्छु। पहिलो रिक्वेस्ट यो हो, यदि तपाईँलाई कसैले आएर उहाँको स्ट्रगलको विषयमा सेयर गर्छ भने त्यो विषयमा तपाईँले प्लिज उहाँलाई जज नगर्नुहोला। त्यो विषयमा प्लिज अरूसँग गएर चाहिँ तपाईँले चाहिँ के हो लाइक गसिपिङहरू नगर्नुहोला। तपाईँले जसरी येशूमा अनुग्रह पाउनु भएको छ त्यसरी नै त्यो व्यक्तिलाई पनि अनुग्रह देखाउनु होला। आत्मामा जिउनु भनेको चाहिँ नि प्रिय हो, अरूलाई अनुग्रह देखाउनु हो, अरूलाई प्रेम गर्नु हो, अरूलाई काँध दिनु हो। आत्मामा जिउनु भनेको चाहिँ त्यो हो प्रिय हो। सो प्लिज don't जज देम। जब तपाईँले जज गर्नुहुन्छ नि, तपाईँले बताइरहनु भएको छ म चाहिँ पवित्र छु, म चाहिँ पवित्र छु, म चाहिँ इसाईको सुपरम्यान हुँ, उनीहरू चाहिँ होइन भनेर। Please hear me out, you are not a superman. उहाँले तपाईँलाई स्ट्रगल सेयर गर्नुभयो, तपाईँलाई ट्रस्ट गरेर तपाईँ पनि स्ट्रगलमा हुनुहुन्छ, तपाईँले पनि अरूलाई सेयर गर्नुहोस्। Everybody has something.
Everybody must carry each other burden. दोस्रो कुरो, यदि तपाईँले आज भन्दै होला सामुएल यसको महत्त्वपूर्ण बुझे, तर मैले यो मेरो मण्डलीमा देखेको छुइनँ, मेरो मण्डलीमा पाएको छुइनँ, मेरो इसाई समाजमा मैले पाएको छुइनँ। वेल, तपाईँले त्यो भन्दै हुनुहुन्छ भने I want encourage you right now, I want exhort you right now, be that person. त्यो व्यक्ति तपाईँ हुनुहोस् अरूको लागि। त्यो मुभमेन्टलाई तपाईँले सुरु गर्नुहोस्। तपाईँलाई थाहा छ कि तपाईँलाई येशूको रगतले धुएको छ भनेर। So you have that freedom to go and share your struggle with other, to go and ask other. अरूलाई गएर सोध्नुहोस् न उहाँले के गरिरहनु भएको छ, कसरी जीवन जिइरहेको छ, के विषयमा स्ट्रगल गरिरहेको छ। You be that person, start that movement. किन भन्दाखेरि फेरि भन्छु, रियली येशूले रियल समस्या बुझ्नुहुन्छ अनि रियल उत्तर दिनुहुन्छ, रियल विजय दिनुहुन्छ, रियल आनन्द दिनुहुन्छ, रियल आशिष दिनुहुन्छ प्रिय हो। तर हामीले रियल लाइफ जिउनु चाहिँ सक्नुपर्छ। रियल तरिकाले हामी चाहिँ आत्मिकी जस्तो भएर होइन, साँच्ची नै पवित्र आत्मामा भएर जिउनु सक्नुपर्दछ प्रिय हो। किन भन्दाखेरि तपाईँ र मेरो परमेश्वर पिताको बोलावट त्यही नै छ, आत्मा र सत्यतामा परमेश्वर पितालाई पुज्नु। Thank you so much for watching this video. मलाई पुरा विश्वास छ यो भिडियोले तपाईँलाई उत्साह दिएको छ, तपाईँलाई काँध दिएको छ भनेर। यदि तपाईँको केही प्रश्न छ भने मलाई कमेन्ट गरेर प्रश्न गर्न सक्नुहुनेछ। त्यति मात्रै होइन, तपाईँले मलाई डाइरेक्ट फेसबुकमा पनि म्यासेज लेख्न सक्नुहुनेछ। तपाईँलाई मन पर्यो भने प्लिज do share, यो भिडियो सेयर गरिदिनुहोस्। त्यति मात्रै होइन, यदि तपाईँले आउने दिनहरूमा अझै अरू भिडियोहरू हेर्नु चाहनुहुन्छ भने मेरो युट्युब र फेसबुकमा गएर मलाई फलो गर्नुहोला। युट्युब र फेसबुकको नाम मेरो सामुएल प्रिसिला राई छ, प्रिसिला मेरो श्रीमतीको नाम। त्यति मात्रै होइन, तपाईँले भन्दै होला सामुएलको इन्स्टाग्राममा पनि फलो गर्छु भनेर। वेल, मेरो इन्स्टाग्रामको नाम छ Samuel Rai. Again, thank you, thank you, thank you so much. May God bless you, and definitely I will try to see you in next video.